यो विधेयक आउँदा एकातिर खुसी पनि तुल्याएको छ कि हामी फर्स्ट वर्ल्डसँग कम्पिटिसन गर्न खोज्दैछु, उतातिर दुखी पनि तुल्याएको छ, कहीँ न कहीँ मनमा एउटा डर भाव छ, त्रास छ। त्रास मलाई व्यक्तिगत रूपमा छैन, किन म एउटा सांसद छु, जनप्रतिनिधि छु, मसँग अलिकति पार्लिमेन्टेरियन इम्युनिटी पनि छ। त म त्रसित कहाँ छु भने यो सूचना प्रविधिको ज्ञान आजसम्म मेरो गाउँको, मेरो क्षेत्रको गरिब मान्छे त्यहाँ पुगेको छैन, चाहे त्यो दलित होस् चाहे अन्य कास्ट होस्, जसले आजसम्म मोबाइल पनि बोकेको छैन, स्कुल पनि गएको छैन, राज्य त्यतातिर ध्यान छैन। र आफ्नो विरोधीलाई साइबर क्राइम लगाउँदै थुन्ने धेरै घटना अहिलेकै सरकारमा देखिएका छन्। म बडा दावाको साथ भन्छु कि जुन साइबर क्राइममा पुलिसलाई प्रयोग गरिएको छ, राज्य नियन्त्रित पुलिस, यहाँ स्वतन्त्र पुलिस छैन, प्रोफेसनल पुलिस छैन, राज्य नियन्त्रित पुलिस छ। म तपाईँलाई आफ्नै इक्जाम्पल दिन चाहन्छु। कुनै पार्टीको कार्यकर्ता हामीलाई जथाभावी गाली गर्ने, जस्तो सुकै फोटो, नाङ्गे फोटो राखे पनि मैले दुईचोटि एसएसपी, साइबरवाला एसएसपी त्यहाँ गएँ, हामीलाई के भन्छ, तपाईँ अदालतमा जानुहोस्, हामीलाई मुद्दा लिन अधिकार छैन, हामी यसमा एप्लिकेसन पनि लिन्न। एउटा सांसदलाई त्यो हुन्छ। तर त्यही सरकारका प्रधानमन्त्री गृहमन्त्रीलाई केही लेख्यो भने दुबईबाट, जापानबाट रामा बस्ने थियो, जसलाई समातेर 24 दिन त्यसलाई ठिङ्गाइन्छ। यो हो साइबर सिक्युरिटीको सबभन्दा ठुलो समस्या। यसलाई कसरी समाधान हुने म बुझ्न सकेको छैन मन्त्रीजी। हामी कमिसनर कानुन लाउन खोज्छौँ अमेरिकाको, युरोपको, तर लिट्रेसी रेट हामी थर्ड वर्ल्डमा छौँ। कन्सियस नै, जहाँ पुलिसले बुझ्दैन कि म नियम कानुनले चल्ने कि प्रधानमन्त्री गृहमन्त्रीको आदेशले चल्ने। आदेशले चल्ने मुलुकको यो देश हो। त्यस कारणले यो सूचना प्रविधिको पहिला विकास गरौँ। म साइबरको कानुन नबनाऊ त्यो भन्न खोजेको होइन, तर हामी नै यो संविधानको सिग्नेटरी हो र दावाको साथ भन्छु, जो संविधानमा दिएको पारामिटर छ, फन्डामेन्टल राइट्सहरू छ, freedom of press, freedom of movement, freedom of speech, human rights, यसको गारन्टी यो साइबर कानुनमा सरकारले भोलिदेखि पास गरेपछि आफ्नो विरोधीलाई तह लगाउने यो अस्त्र युज गर्न थाल्यो भने के हुन्छ, म त्यो बताउन चाहन्छु। दोस्रो कुरा, सरकारले अहिलेसम्म जुन एआईको विकासमा कति छर्को मारेको छ, एआईको मैले ड्राफ्ट पेपर सञ्चार मन्त्रालयबाट लिएको थिएँ, मागेको थिएँ कि मलाई पढ्न त दिउँ, कति सञ्चार मन्त्रालय लगाएको छ। त्यो वर्षौँदेखि सिक्युरिटी प्रिन्टिङ प्रेस या विभिन्न इक्विपमेन्टहरू किनेर त्यतिकै भइरहेछ। किनकि मलाई यति ज्ञान किन छ भने म सभामुखको मार्फत मन्त्रीजीलाई विनम्र आग्रह, मन्त्रीजी मेरो पर्सनल मित्र पनि हो, म जस्तै स्ट्रेट फरवर्ड पनि हो, उहाँसँग व्यक्तिगत भन्नु छैन, त सरकारको नियतसँग मेरो बडा डर लागिरहेछ, किनकि म सञ्चार मन्त्रालयको बेरुजु फर्सट कमिटीको संयोजक पनि हो। त्यसकारण मलाई त्यहाँको धेरै कुरा थाहा छ कि कमिसनको नाउँमा धेरै मसिन किनेको छ, तर चलायो भने आफ्नै बिचौलियाहरूको रोजगारी थप हुन्छ, मुनाफा घट्छ, त्यस कारणले त्यो मसिनहरू प्रयोग गरिरहेको छैन। स्टिकर टाप्ने जस्तै मसिन भएको छ, त्यस्तै त्यो धेरै डाटा छ। सबै भन्यो भने सञ्चार मन्त्री भन्नुहुन्छ कि यो व्यक्तिगत मित्र भएर पनि मेरै मन्त्रालयको बखिया गुदेर दियो, तर म बेरुजु फर्सटको क्रममा त सबै बेरुजुमा देखिन्छ, यति सामान किने, यति बेरुजु छ, यति छ, यो केही प्रयोग भएको छैन, पुरा डिटेल आयो आउँछ।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यस कारणले मैले के भने भने नेपालमा यो साइबर सिक्युरिटीको नाउँमा आउने एउटा टोटलिटेरियन, एउटा अटोक्रेट जन्माउनुतिर गइरहेछ। अटोक्रेट त अहिले नै भइसकेको छ। अहिले तिनजनाको विरुद्धमा बोल्यो भने यो देशमा खैरियत छैन। तिनटै पार्टीका जुन तिनवटा टाउका छन्, बोल्यो भने त्यसलाई कोही अमरेश सिंह हुन्छ, कोही भीम रावल हुन्छ, कोही कति होला कति होला, र कोही रेशम चौधरी हुन्छ, कोही रवि लामिछाने हुन्छ, यसको दर्जनौँ फेरिस्त गिनाउन सकिन्छ। र साइबर सिक्युरिटी त्यसमा एउटा इँटा थप्ने काम गर्छ कि तपाईँले यति अटोक्रेसीले पुगेन, तपाईँ शिक्षाको विकास गर्नु न, सञ्चारको विकास गर्नु न। गाउँ गाउँमा अहिले पनि मेरो क्षेत्रमा सबै ठाउँमा नेटवर्क समात्दैन, सबै विद्यालयलाई बेचारा कम्प्युटर चलाउने थाहा पनि छैन। एकताका रहरमा सञ्चार मन्त्रालयले नै एउटा आइसिटी के प्रोग्रामको तहत 10-20वटा कम्प्युटर दिएछ।
मान्य सदस्य, समय सकिएको छ।
म आधा मिनट थप्न चाहन्छु सभामुख महोदय, तर असम्म चल्या छैन। मैले बेर्जु फर्सटमा पनि भनेको थिएँ कि त्यो पहिले मेरो गाउँको चलाएर देखाऊ, त्यसपछि भन्छु। त्यस कारणले किन्ने नाममा हामी जे पनि किन्छौँ र जनताको अधिकार आजको दिनमा नेपालमा सङ्कुचित हुँदै गइरहेछ, पुरै वर्ल्डमा सङ्कुचित भइरहेछ। पुरा वर्ल्ड अहिले राइटेस्ट र अटोक्रेटले भइरहेछ। चाहे त्यो अमेरिका होस्, चाहे रसिया होस्, चाहे नेपाल होस्, त्यो अटोक्रेसीको बाटोमा गइरहेको बेलामा हामी झन् अटोक्रेसीतिर गइरहेछौँ।
मान्य सदस्य, समय सक्यो।
यो दुःखद कुरा हो। धन्यवाद। बाँकी हामी समितिमा छलफल गरौँला, यसमा मेरो संशोधन रहन्छ, बाँकी संशोधन समितिको बेलामा छलफल गरौँ। धन्यवाद।